तपाईँको बारेमा मात्रै छलफल भयो, तपाईँ किन मन्त्री हुन जानु भएन?
होइन, मैले त मन्त्री बन्दिनँ भनेको थिएँ नि त सुरुदेखि नै।
हो, यही हो नै भने। अनि तपाईँले कतै गएर लबिङ गर्नु भएर होइन, यसो मार्केटमा हेरियो, बजारमा हेरियो, समाजमा हेरियो, अलिकति सामाजिक रूपमा कसले केही सामाजिक कर्म धर्म कसले निभाइरहेको छ, त्यो वर्ग, क्षेत्र, धर्म, लिङ्ग, विभिन्न भूगोलहरूलाई आधार मानेर, विभिन्न ठाउँ त्यो परिवेशलाई आधार मानेर हेरियो। यसरी हेर्दा हेर्दाखेरि एउटा कर्णालीबाट, एउटा दलितबाट, त्यत्रो दलितहरूको एउटा मुद्दा उठाइरहेको एक युवा यो पनि हुनसक्छ कि भनेर मात्रै छलफल भएको हो। यसलाई यति धेरै चाहिँ त्यो प्रधानमन्त्रीले नाम ल्याएर काटेर वा त्यो काटिदिहाल भनेर के रिसले केरेको पनि होइन, उल्का उत्साहित भएर ल आइहाल भनेर हात डोडाएको विषय पनि केही पनि होइन। यो सामान्य एउटा छलफल भएको कुरा हो।
तर बिहान प्रधानमन्त्रीले 4 जनाको नाम सिफारिस गरे हो, त्यसमा तपाईँको नाम थियो, तपाईँलाई बोलाएकै हो, तपाईँ दौरा सुरुवाल सिएर लाएर गएकै हो।
आयो त होइन, अब गयो होला, अब त्यो त गयो होला भन्ने होइन। दौरा सुरुवाल त हामी हिजो पनि लाएर बसेका छौँ, अहिले पनि लाएर बस्छौँ। त्यो दौरा सुरुवाल, कोट, ढाका टोपी, त्यो कुनै त्यो नयाँ चाहिँ एस्ट्रोनट जस्तो अन्तरिक्षमा जाने ड्रेसकै तयारी गरेको त होइन। त्यो तपाईँको कुरा भएन। म त्यस कारण तपाईँसँग छु, कहीँ न कहीँबाट म त तपाईँकै उत्पादन हुँ, कहीँ न कहीँबाट म त हिजो तपाईँसँगै जोडिएर आएको एउटा, मलाई यसमा कुनै पनि छैन। पत्रकारिताको यात्रामा ऋषि दाई मेरो एउटा गुरु हो भन्दा मलाई कुनै पनि आपत्ति छैन। म हिजो कहीँ न कहीँबाट तपाईँको साथले सहयोगले म हुर्केर आएको मान्छे हो, त्यसकारण पनि मेरो दुःख सुखमा दाइप्रतिको एउटा उ त छँदै नै छ। त्यसैले मेरो भन्नु यति मात्रै हो, पत्रकारितामा कम्तीमा चाहिँ तपाईँहरू जति यति ठुलो मिडिया हाउसले यति तल र यति निच, म कुनै व्यापारबाट आएको होइन, कुनै व्यवसायबाट आएको होइन, त्यसरी मान्छेलाई खेदी खेदी लखटी लखटी मारेको मुद्दालाई एउटा भाइको आत्माको शान्तिको लागि र आमाको आँसु पुछ्न हिँडेको मान्छेलाई आज सारा मिडिया उर्लेर जसरी सामूहिक नरसंहार भयो नि, मलाई कुनै पनि आपत्ति छैन पनि।